Budhasubba Digital.
नायिका रेखा थापाले निर्माण गरेको चलचित्र मालिकाको एक गीत सार्वजनिक गरिएको छ।
ओ बाजा कसम खान्या हो, ओ बाजा कसम खान्या हो, धनगढीमा रेलैयाका दिन म त धरन जान्या हो।
गीतको दरबार प्यालेसको राईसङ्घमा स्थित एक कार्यक्रमको बीच सार्वजनिक गरिएको उक्त गीतमा देशलाई माया गरेको शब्दहरू सुन्न पाइन्छ।
ओ बाजा कसम खान्या हो, ओ बाजा कसम खान्या हो, धनगढीमा रेलैयाका दिन म त धरन जान्या हो। धनगढीमा रेलैयाका दिन म त धरन जान्या हो।
राजनपुर दरबार परिसरमा छायाङ्कन गरिएको उक्त गीतको भिडियोमा नायिका रेखाको साथमा 100 भन्दा बढी कोरसलाई एकसाथ नचाइएको छ। कार्तिक 21 गते लक्ष्मी पूजाको दिनबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको सार्वजनिक कार्यक्रममा चलचित्रका कार्यकारी निर्माता नर कार्की र नायिका रेखा थापाले चलचित्रको बारेमा आआफ्नो विचार यसरी राखेका थिए।
चेहराहरूको पछाडि कथाहरू छन् र ती कथाहरूको पछाडि हाम्रो सारा दुनियाँ जोडिएको छ। अहिले हामीले मालिका फिल्मलाई एउटा फिक्सन या एउटा मान्छेको मस्तिष्कभित्रबाट पैदा भएको एउटा रोमाञ्चकारी कथा होइन। यो कथा नेपाली वास्तविक जमिनमा हरेक दिन चलिरहेको कथालाई हामीले खालि संयोजन गऱ्यौँ र एउटा ट्यालेन्टेड एक्ट्रेस हुनुको नाताले एउटा भेरी आर्टिस्टिक माइन्ड र भेरी आर्टिस्टिक ब्रेन हुनुको नाताले रेखाजीले यसलाई आर्टिस्टली दिनुभयो र यो मुभीको रूपमा आएको छ। Thank you so much, धेरै धेरै धन्यवाद। र अन्तमा दुईवटा मात्र कुरा भन्न चाहन्छु। There is a hero inside you. यो मैले मुभीको लागि पनि भन्दै छैन, यो मेरो आफ्नो प्रवचनको लागि पनि भन्दै छैन। Right here, right now, wherever, whoever you are, there is a hero inside you. तपाईँको र मेरो आमाले हामीलाई एउटा नायकको रूपमा जन्माउनु भएको थियो। जुन दिन हामी पहिलो जन्मेका थियौँ, त्यो जन्मिने बित्तिकै आमाले हाम्रो चेहरा हेरेर सबैभन्दा पहिला दुनियाँमा कुनै पहिचान नबन्दै, हाम्रो पेसा र व्यवसाय केही नहुँदै हाम्रो आमाले अनडाउटेडली हामीलाई भन्नुभयो, you are my hero. हाम्रो आमाले हामीलाई जनसङ्ख्या बढाउनको लागि जन्माउनु भएको होइन भन्ने मलाई लाग्छ। हाम्रो आमाले चाहे त्यो छोरी होस् चाहे त्यो छोरा होस्, मैले एउटा नायक जन्माएँ भनेर जन्म दिनुभयो। There is a hero inside you, number one. And number two, the most powerful resource, the most powerful weapon, the most powerful opportunity, and the most powerful possibility you have is the power to dream. सपना देख्न दुनियाँको कोही पनि मान्छे सार्वभौम छ। चाहे त्यो कर्णालीको एउटा छेउमा जन्मियोस्, चाहे त्यो देहातको कुनै गाउँमा जन्मियोस्, सपना देख्न संसारको सबै मान्छेहरू आत्मनिर्भर छन्। तपाईँ पनि सपना देख्नुहोस्। मालिका एउटा सपनाको अभियान हो, मालिका एउटा बदलिँदो देशको अभियान हो। र अन्तमा एउटा लाइन भन्छु मालिकाको, सपना ती होइनन् जो तिमी, सरी, आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन्। माफ गर्नु होला मैले यो उल्लेख गर्ने। आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन्, आफन्त ती हुन् जसले तिमीलाई रुन दिँदैनन्। सपना ती होइनन् जो तिमी सुतेको बेला देख्छौ, सपना ती हुन् जसले तिमीलाई सुत्न दिँदैनन्।
जसरी शैक्षिक क्षेत्रले, स्वास्थ्य क्षेत्रले, राजनीतिक क्षेत्रले, कुनै पनि क्षेत्रले एउटा राष्ट्रियता, राष्ट्रको निकास गर्छ, राष्ट्रलाई केही दिउँ भनेर योगदान गर्छ भने why not चलचित्र क्षेत्र? हामी खालि मनोरञ्जनमा मात्रै किन अल्मलिरहेका छौँ? मनोरञ्जनको साथसाथै हामीले देशलाई उठाउनका लागि केही कन्ट्रिब्युट त गर्न सक्छौँ। एउटा मुगुको महिलाले, एउटा मुगुको गरिब महिलाले नेपाली चलचित्रको विषयमा यो मेरो चलचित्र हो भन्ने अनुभूत गर्ने कि नगर्ने, र जुन विषयवस्तु उठाइन्छ हामीले त्यो विषयवस्तु उठानका साथसाथै त्यो उठानलाई हामीले कुन रूपमा हेरिरहेका छौँ, सबै बकेटमा राखेर हरेक चलचित्रलाई एउटै दृष्टिकोणबाट र व्यावसायिक दृष्टिकोणबाट, मनोरञ्जनको दृष्टिकोणबाट मात्रै हेर्नु कतिको उपयुक्त होला, यो प्रश्न तपाईँहरूलाई नै। र मैले सधैँभरि रेखा फिल्म्स स्थापना कालदेखि नै मैले नारी सशक्तिकरणका लागि जोड दिएको थिएँ। सो अस्तित्वमा बाँच्नुपर्छ नारी भनेर। My name is Rekha Thapa still. त्यतिखेर पनि धेरै प्रकारको आलोचना मैले खेपेँ, तर त्यो आलोचना मेरो लागि मार्गदर्शन बन्यो। म जस्तो आरणमा फलाम राखिसकेपछि मात्रै त्यसले कुन हतियारको रूप लिन्छ भन्ने कुरा तय गर्छ त्यो बनाउने मान्छेले। मैले हतियार बन्ने कोसिसमा छु र हतियार बनाउने पनि कोसिसमा छु। ती नारीहरूलाई त्यो जुन ढिक्का हामीले छोडेका छौँ, आधा आकाश ढाकिएका नारीहरू छन् हाम्रो देशमा। अझै पनि हामी आर्थिक समृद्धिको कुरा गर्छौँ। अहिले पनि चलचित्र क्षेत्रलाई नै जोडेर हेर्ने भयो भने कति प्रतिशत महिलाहरू सो अस्तित्वमा बाँच्नु भएको छ, आफ्नो काँधमा जिम्मेवारी लिएर अगाडि बढ्नु भएको छ, भएको छैन, त्यो तपाईँहरूलाई राम्रोसँग थाहा छ मलाई भन्दा बढी। र देशकै कुरा गर्दाखेरि आर्थिक समृद्धको कुरा गर्छौँ, सो अस्तित्वको कुरा गर्छौँ, नारी हक हितको कुरा गर्छौँ, हरेक प्रकारका कुरा गर्छौँ। तर यसको सुनवाई, यसको अनुभूत मैले गरेँ होला, हाम्रो अनुपमा दिजूले गर्नुभयो होला, सबिनाजीले गर्नुभयो होला, र यहाँ उपस्थित कति पत्रकार मित्र, महिला मित्रहरूले गर्नुभयो होला। तर ती मुगु, ती रारा, ती कर्णाली, ती मधेस, ती मेचीका विकट ठाउँका, दुर्लभ ठाउँका छोरी मान्छेले गरेका छन् त। र सधैँभरि मेरो उद्देश्य, मेरो भिजन भनेको ती नारीलाई सशक्त बनाउनु हो, ती नारीलाई मार्गदर्शन दिनु हो। र चलचित्रको मार्फतबाट मैले सधैँ त्यो गरि नै राखेँ, चाहे यसलाई हल्का रूपले लियो या गम्भीर रूपले लियो, मनोरञ्जनात्मक हिसाबले लियो या सन्देशमूलक हिसाबले लियो। तर जति ठाउँमा गएँ, जति नारी दिदीबहिनीहरूसँग कुरा भयो मेरो, उहाँहरूले त्यही हिसाबले लिएको मैले अनुभूत गरेर झन् मलाई इन्करेजमेन्ट भयो। र अब मेरो एउटै अनुरोध छ, अब पनि आजको पुस्ता, हामी सबै आजको पुस्ता छौँ, आजको पुस्ताले खालि मनोरञ्जनमै मात्रै अल्मलिने कि देशलाई हाम्रो क्षेत्रबाट केही कन्ट्रिब्युट गर्ने हो। फिल्म इन्डस्ट्री खालि हल्का रूपमा मात्रै आइरहेछ अथवा हल्का सामान्य हिसाबले मात्रै लिइरहेको अवस्था छ। किन भन्दा हाम्रो कन्ट्रिब्युट कहाँ छ त? हामीले कुन सम्बोधन, कुन ठाउँको विषयलाई सम्बोधन गरिरहेछौँ कि छैनौँ? खालि मनोरञ्जन, आओ 2 घन्टा फिल्म हेर, हाँस जाऊ अथवा चाहिँ रुवा जाऊ या चाहिँ एक्सन गर्यो होला, विभिन्न कन्टेन्टमा फिल्म बन्यो होला। तर हामी बहुत जिम्मेवारी मान्छे हौँ। हाम्रो पर्दामा देखिएका विषयवस्तुले एउटा मानिसको जीवन परिवर्तन हुन सक्छ। त्यो अभियानमा म 18 वर्षदेखि लागिरहेको छु। म आफ्नो स्व अस्तित्वमा बाँच्न चाहने नारी हुँ। म मेरो अस्तित्वमा बाँच्न चाहन्छु र त्यो अस्तित्वको लडाइँ मैले विगत 18 वर्षदेखि लडिरहेको छु। र यहाँसम्म पुर्याइदिने तपाईँहरू सबै पत्रकार मित्रहरू, चाहे आलोचना गरेर होस् चाहे प्रशंसा गरेर होस्, तर मलाई बढी आलोचना मनपर्छ। त्यो आलोचनाले म मजबुत भएको, आलोचना पनि सत्य। र म एउटा सानो कुरा चाहिँ आज मलाई भन्न मन लागि नै रहेछ। सधैँभरि मान्छे एकनाश हुँदैन। हिजो चलचित्र क्षेत्रमा आउँदा म 16 वर्षको थिएँ, आज म ठुलो भइसकेँ। म 32 वर्ष भएँ।
34 भन्ने कुरो थाहा भइसक्यो नि, 18 वर्ष 16मा।
एनिवे, ओके। र 16 वर्षको बेलामा जुन चस्मा लगाइएर मलाई हेरियो, त्यही चस्मा लगाएर निरन्तर रूपमा आजसम्म हेरिनु कतिको स्वाभाविक हुन्छ होला। मानिस परिवर्तन हुन्छ, समय परिवर्तन हुन्छ, मान्छेका सोचाइ परिवर्तन हुन्छन्। सधैँ त्यही 16 वर्षको रेखा त्यही हिसाबले हेर्नु कतिको उपयुक्त हुन्छ होला। र म तपाईँहरूलाई अनुरोध गर्छु, जहाँसम्म मलाई ल्याइदिनु भएको छ, मेरो लक्ष्य, मेरो उद्देश्य चलचित्र क्षेत्रलाई जुन कन्ट्रिब्युट गर्नुपर्ने हो, जुन योगदान गर्नुपर्ने हो, म जीवनभर गरि नै रहन्छु। तर त्योभन्दा पनि ठुलो गोल छ मेरो, यो देश परिवर्तन भएको हेर्न, मेरा देशका आधा आकाश ढाकिएका नारीहरू सो अस्तित्वमा बाँचेको हेर्न, इन्डिपेन्डेन्ट भएको हेर्न। त्यसकारण यो अभियानमा तपाईँहरू सबैले मलाई साथ दिनुभएको छ आजको मितिसम्म। म चाहन्छु धेरै लामो बाटो तय गर्नु छ, त्यो बाटोसम्म तपाईँहरूको मसँगको सामिप्यता अथवा मसँगको जुन एउटा आफ्नोपन छ त्यो यथावत रहनेछ र मलाई सधैँभरि तपाईँहरूले यसरी नै इन्करेज गरिदिनुहुनेछ, हौसला दिनुहुनेछ भन्ने कुरा म विश्वस्त छु। र मालिकामा मैले आफैले कतिवटा गीत गरेँ, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला होस्, चाहे स्लोली होस्, चाहे ए दिल मलाई सुटुक्क भन्, ब्ला ब्ला धेरै गीत। तर पहिलोपटक मैले मेरो देशलाई मायालु बनाएर नाचेको गीत हो यो। यो गीतमा धेरै अर्थ लुकेको छ। हामी अहिले कति देशकै कुरा गर्ने भने कति मिलिएको छ, कति मिलिएको छैन, कति एकता छ, कति छैन भन्ने कुरा यहाँले महसुस गर्न सक्नुहुन्छ। तर यो गीतले एउटा एकीकृत गरेको छ। मेची, कोशी, हिमाल, पहाड, तराई, रेलका कुरा, हरेक कुराहरूलाई होइन, र यसलाई अलिकति गम्भीरताका साथ लिइदिनु होला भन्ने अनुरोध गर्दछु। सिम्पल सिम्पल कान्छी या स्लोली स्लोली गीत होइन यो। यो गीतले सिङ्गो राष्ट्रको पहिचान उठाउने कोसिस गरिरहेको छ र यो गीतभित्र धेरै अर्थ लुकेको छ, तपाईँले बुझिसक्नु भएको छ, मभन्दा ट्यालेन्ट हुनुहुन्छ तपाईँहरू। Thank you so much.
मैले पहिलोचोटि नै त्यो गीत हेरिसकेपछि गीत सम्पूर्ण रूपमा उत्कृष्ट बनेको छ, चाहे सङ्गीतको हिसाबले होस्, चाहे शब्दको हिसाबले होस्, चाहे त्यो कोरियोग्राफीको पाटोबाट किन नहोस्। र सबैभन्दा बढी अब्बल रेखाजीको अदाकारिताले पनि यो गीतलाई चाहिँ एकदमै अब्बल बनाएको छ। र जसरी लभ गुरुको एउटा ट्याग भिरिरहेको रेखाजी महिला सशक्तिकरणको अभियानमा एउटा अभियन्ता भएर यस फिल्म मार्फत आउँदै हुनुहुन्छ, म उहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। मैले नवराजीलाई पनि भनिसकेको थिएँ, नवराजी अस्ति भर्खर तपाईँको एउटा गीत चाहिँ ट्रेन्डिङ नम्बर 1मा आएको थियो र यो गीतले फेरि पनि अर्को ट्रेन्डिङ नम्बर 1को स्थान ओगट्छ नि, र फेरि पनि सम्पूर्ण इन्टायर टिमलाई म शुभकामना व्यक्त गर्न चाहन्छु।
चलचित्र मनोरञ्जनात्मक, कतिपय हाँस्दै हाँस्दै निस्किने चलचित्र हुन्छन्, कति रुने रुने रुँदै रुँदा गर्दा चलचित्र निस्किने हुन्छन्। तर आज उहाँले जुन प्रकारले यो एउटा देशको भावना बोकेर चलचित्र बनाउनु भएको छ, वास्तवमा चलचित्र भनेको चलचित्र हेरिसकेपछि कसै कसैको जीवन परिवर्तन भयो भने त्यो सार्थक चलचित्र हुन्छ। यो मलाई लाग्छ मालिका सार्थक चलचित्र हो। धेरै धेरै शुभकामना इन्टायर टिमलाई।